उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर। स्विस सरकार विकास सहयोग संस्था अन्तर्गतको सहज परियोजनाको आयोजनामा विराटनगरमा तरकारी क्षेत्र सिकाइ आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा तरकारी क्षेत्रको समग्र सुधार, बजार पहुँच, प्रशोधन र सार्वजनिक निजी साझेदारीका विषयमा छलफल भएको थियो। कार्यक्रममा बोल्दै उद्योग, कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डेले कृषि क्षेत्रमा डिजिटलीकरणको महत्त्वलाई उजागर गर्दै डिजिटल प्रणाली अब कृषि क्षेत्रमा अनिवार्य भएको बताउनुभयो। कार्यक्रममा सहज परियोजनाकी टिम लिडर सीमा श्रेष्ठले सहज कार्यक्रमले महिला सशक्तिकरण र साझा सहकार्य मार्फत तरकारी क्षेत्रमा दिगो विकासको बाटो खोलेको बताउनुभयो। कार्यक्रममा सहभागीहरूले आगामी दिनमा अझ समन्वययुक्त प्रयास, स्थानीय सरकारको नेतृत्व र नवप्रवर्तनयुक्त व्यवसाय प्रवर्धन मार्फत तरकारी क्षेत्रको दिगो विकास सम्भव रहेको बताए। कोशी प्रदेश केन्द्रित यो परियोजना स्विस सरकार र नेपाल सरकार बीचको द्विपक्षीय कार्यक्रम हो। सन् 2020 देखि 2025 सम्म सञ्चालन हुने यस परियोजनाले कोशी प्रदेशमा साना तथा मझौला कृषि उद्यमहरूको सशक्तिकरण, मूल्य अभिवृद्धि र समावेशी आपूर्ति श्रृङ्खलाको विकासमा योगदान पुर्याउँदै आएको छ।